अन्तत सहकारी ठगीको मुद्दा खेपेर हिरासतमा बसिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको अन्तिम किनारा लाग्ने बेला सहकारीमा लामिछानेको भएको भनिएको हस्ताक्षर नै नक्कली भएको पुष्टि भएपछि यसबाट राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरू खुसी भएका छन् भने रवि चाँडै नै हिरासतबाट बाहिर आउने सङ्केतहरू देखिएको छ। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदन दिएको छ। यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हर्षित भएका छन् भने रवि लामिछाने चाँडै हिरासतबाट बाहिर निस्किने सङ्केतहरू देखिएका हुन्। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्क खातामा जम्मा भएको 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख गरिएको छ। प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोतले बताएको छ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुनचेक बहसका क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले समेत उक्त कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिज राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। अनुसन्धानको क्रममा उक्त रकम लामिछानेले कुनै पनि बैंक खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। लामिछाने पक्षका वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउनु बदनियतपूर्ण भएको जिकिर गर्दै आएका बेला रवि लामिछानेको हस्ताक्षर नै नक्कली निस्किएपछि यति बेला उनीहरूको जिकिर समेत मिल्दै गएको छ। यसरी सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँलाई मुख्य आधार बनाएर रविमाथि लगाइएको मुद्दा नै अब हस्ताक्षर नै नक्कली भएको पुष्टि भएपछि रवि लामिछानेमाथि थप अनुसन्धान हुन्छ कि हुँदैन भन्ने प्रश्न समेत उब्जिएको छ भने उनलाई अरू धेरै षड्यन्त्रहरू गरिएको हुन सक्ने समेत रासोपाका कार्यकर्ताहरूले आरोप लगाएका छन्। पछिल्लो समय नेपालको राजनैतिक वृत्त तरङ्गित भइरहेको बेला रवि लामिछानेको मुद्दाको अन्तिम किनारा लाग्ने बेलामा यसरी हस्ताक्षर नै पुष्टि नभएपछि अब रवि छुट्ने बलियो आधारहरू भएको समेत जिकिर गरिएको छ। सुरुवाती दिनदेखि नै रवि लामिछानेको उदाउँदो राजनीतिलाई नष्ट गर्नको निमित्त पुराना दलहरूले मिलेर षड्यन्त्र गरेको बताउँदै आएको रासोपाले अब अझै बलियो तर्कहरू प्रस्तुत गर्ने आकलन समेत गरिएको छ। राजनैतिक वृत्त पछिल्लो समय तरङ्गित भइरहेको र सरकार लामो समय जान नसक्ने विभिन्न अड्कलबाजी र समाचारहरू बाहिरिरहेको बेला प्रमुख प्रतिपक्षी दलहरूले समेत सरकारले उल्लेखनीय काम गर्न नसकेको र रवि लामिछानेलाई बदनियतपूर्ण तरिकाले राजनैतिक प्रतिशोधका कारणले हिरासतमा राखिएको अभिव्यक्ति दिइरहेको बेला प्रमुख प्रतिपक्षी दलहरूले समेत खुलेर यति बेला रवि लामिछानेको पक्षमा बोलिरहेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसकै शीर्ष नेताहरूले ओलीको शैलीप्रति तीव्र कटाक्ष गरिरहेको बेला र सरकार र यो गठबन्धन लामो समय नजाने अनि अर्को सरकार बन्ने विभिन्न आकलनहरू भइरहेका छन्। यस्तोमा पछिल्लो समय नेकपा एमालेबाट निष्कासित भएका भीम रावलले समेत पत्रकार सम्मेलन गरेर रवि लामिछानेमाथि बदनियतपूर्ण राजनीतिक प्रतिशोध साधेको भन्दै पछिल्ला उदाउँदा शक्तिहरूलाई साथ दिने बताइरहेको बेला यो प्रकरणलाई अझ महत्त्वपूर्ण रूपमा हेरिएको छ।
देशभक्तिपूर्ण वैकल्पिक राजनीति शक्तिको निर्माण अपरिहार्य बनेको छ। यसैतर्फ हाम्रा पाइला र प्रयासहरू अगाडि बढ्नेछन्। हाम्रा यी पाइला र प्रयासहरू अगाडि बढ्ने सन्दर्भमा विभिन्न सङ्गठित रूपमा रहनुभएका समूहहरू, उदाहरणको रूपमा बीपी काङ्ग्रेस या अरू कतिपय देशभक्त शक्तिहरू, सामूहिक सेवामा संलग्न व्यक्तिहरू, पूर्व सुरक्षाकर्मीका सङ्गठनहरू, यो देश नेपाल जो कहिल्यै कसैको अधीनमा गएन, दक्षिण एसियामा साम्राज्यवादको चङ्गुलमा देशहरू परे, तर नेपालीहरूले पूर्वमा किल्ला काँगडा, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने मन्त्रका साथ हामी अडिग रहेका थियौँ। त्यसकारण सम्पूर्ण देशभक्त नेपालीहरूलाई यो देशको भविष्य आजको पुस्ताको लागि सुखमय बनाउने, भोलिको पुस्ताको लागि सुरक्षित बनाउनको लागि सबै पार्टीहरूका मूल्य मान्यताभन्दा माथि उठेर अग्रसर हुन, जस्तो सुकै विघ्न बाधा आँधी हुरीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न म यस अवसरमा हार्दिक आह्वान गर्दछु। आजको उपस्थितिले यो देशको सर्वोपरि हितको धारणालाई, भावनालाई प्रतिबिम्बित गर्छ भन्ने मलाई लागेको छ। यसका लागि आगामी दिनहरूमा सबै देशभक्तहरू, यो देशको भविष्यप्रति चिन्तित समुदाय, व्यक्ति, चाहे त्यो पूर्वको होस्, पश्चिमको, मधेस तराईको होस् या हिमालको, कुनै जाति समुदायको होस् वा धर्मको, म सबभन्दा पहिले नेपाली हुँ। नेपालको परिचय मेटियो भने त्यहाँ कुनै समुदाय, जाति, धर्मको परिचय भेटिने छैन। अर्थात् देशको परिचय मेटिने, त्यहाँ कुनै जाति समुदाय कसैको परिचय भेटिने हुन सक्दैन भन्ने मान्यताका साथ अगाडि बढ्नेछौँ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। आज यहाँ यो पत्रकार सम्मेलनमा पत्रकार साथीहरू यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। आगामी दिनमा पनि यो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, हाम्रा दुई छिमेकी शक्तिशाली देशहरूको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिमा रहेको देशको भविष्यलाई सुनिश्चित सुखमय बनाउने, आज मैले अघि नै भने देश रित्तिन लागेको छ, हाम्रो मर्यादामा कुण्ठित हुन लागेको छ। त्यसबाट देशलाई मुक्त गर्ने काममा यहाँहरूको सहयोग सद्भाव रहनेछ र आज जति पनि यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो सन्देश तपाईँहरूको मनमा अङ्कित हुनेछ र तपाईँहरू जहाँ जहाँ जानुहुनेछ त्यो सन्देश फैलिनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यदि पत्रकार साथीहरूका केही संक्षिप्त प्रश्न र कुनै टिप्पणी छन् भने त्यसको लागि म हार्दिक निमन्त्रणा गर्दछु। यहाँ अहिले उहाँले अब पार्टी कहिले खुल्छ, सङ्गठन बनाउन किन डराउनु भयो भन्नुभएको छ। डराएको होइन। अहिलेको मातृभूमि जागरण अभियान भविष्यको सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको आधार हुनेछ। एक, दुई, मैले कुनै कुनै व्यक्तिप्रति कुनै आग्रह दुराग्रह राखेर भनेको छैन। जनताको बिचमा गइसकेपछि म यस्तो सङ्कल्पका साथ अगाडि किन बढेँ, त्यसको पृष्ठभूमि के रहेछ भन्ने जनताले सोध्न सक्ने हुनाले मात्रै मैले त्यो भनेको हुँ। धन्यवाद। ल, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। अहिले बिदा पाउँ। नमस्कार।
अहिले खास गरेर लेफ्ट पार्टीहरूमाथि चौतर्फी हमला भइराखेको छ र लोकतन्त्रवादी जस्तो हो कि अथवा अलिकति लेफ्टभन्दा फरक व्यक्तिहरूको आगमन भइराखेको बेला पनि लेफ्ट पार्टी नखोल्ने भनेर यहाँले विभिन्न अभिव्यक्ति दिइराखेको आइरहेछ। अहिले बालेन, दुर्गा प्रसाई, हर्क साम्पाङ लगायतका शक्तिहरूको पनि उदय भएको भनेर हामीले बुझिरहेछौँ। यही बेला तपाईँले ठ्याक्क पार्टी खोल्नु भएन, कतै अब यही अभियान मार्फत सबैलाई जोडेर लाने त होइन भन्ने एउटा प्रश्न पनि छ नि, के यो हो?
देश सबको साझा हो। सबै देशभक्तहरूको उद्देश्य एउटै हुन्छ, आफ्नो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, आजको प्रतिस्पर्धामा शिर ठाडो गरेर हिँड्ने। चाहे तपाईँ बालेन भन्नुहोस् या हर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल या अरू कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि, जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ र? दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने, यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भनेर उहाँको कुरा मैले सुने। अब उहाँमाथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्न पर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा, उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साँची छ, त्यस्ताहरू नै अन्तत पराजित हुनेछन्, त्यस्ताहरूका अभिष्टहरू पुरा हुने छैनन्। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले सङ्गठन निर्माणको प्रक्रिया भनेको देश र जनतासँग परामर्श गरेर धेरै मान्छेसँग छलफल गरेर अगाडि जाने प्रक्रिया हो। त्यो कुनै हतार हतारमा त्यसका नीति, कार्यक्रम, विधि विधान, पद्धति र देशको आकांक्षा मागलाई ख्याल नगरेर अगाडि जान मिल्दैन। म राजनीति र कानुनको विद्यार्थी पनि हो, त्यसकारण यसमा कुनै सङ्कोच र डराएर होइन, यी एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा हो भन्ने हामीले सबैले बुझ्नुपर्छ।
एमाले तपाईँमाथि गरेको कारवाही यदि पुनरावलोकन गरेमा एमालेमै फर्किने सम्भावना कति छ? र एउटा अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाट तपाईँलाई एउटा सन्देश पठाएको भन्ने कुरा पनि सार्वजनिक भएको छ, यो विषयमा के छ तपाईँको धारणा?
अब मैले त्यो सन्देश त हेरेको छैन, आज म आफ्नै काममा व्यस्त भएँ। त्यो सन्देश हेरेपछि म साथीहरूलाई फेरि अवश्य पनि कसैले सन्देश पठाएपछि म त्यसको उत्तर दिउँला, मैले हेर्न पाएको छैन। अब जहाँसम्म त्यो फेरि फर्किने सम्भावनाको जुन कुरा गर्नुभयो, एउटा सानो म हाम्रो गाउँतिर भनिने कथाको यहाँनिर चर्चा गर्न चाहन्छु छोटकरीमा। चेलीको बिहापछि धेरै टाढा पठाउने चलन हुन्थ्यो पहिले, खोलामा पुल हुँदैन थिए, अनि त्यसपछि धेरै टाढा पठाइन्थ्यो। चेलीहरू धेरै रुन्थे, आमाबाउ पनि रुन्थे। अनि छोरीले सोध्थिन् रे, बुवा आमा अब म कहिले फर्किन्छु? अनि बुवा आमाले भन्थे रे, यसलाई त आशामा बाँच्न दिनुपर्छ, छोरी जहिले त्यो लेकको उन्यु फुल्छ तैँले त्यही दिन तँलाई बोलाउने छु। न लेकको उन्यु फुल्यो न बाबुआमाले बोलायो। धन्यवाद। ल समाप्त भयो, धन्यवाद।